कम्पिटिसन हुन्छ। अनि हाम्रो लागि के थियो कि कसैको होम ग्राउन्डमा नि उसलाई हराउने ठुलो कुरा हो, किनकि होम ग्राउन्ड भएपछि बेनिफिट होम टिमलाई हुन्छ। तर पनि हामीले होम ग्राउन्डमा त्यो जिते। अनि त्यसपछि एकदमै सबैजना एकदमै खुसी भएको थियो कि नो वान is expecting, कसैले सोचेको पनि थिएन। सबैलाई त्यही लागेको थियो, हामी फेरि जान्छौँ, फेरि पार्टिसिपेसन गर्छौँ अनि फेरि आउने हो।
अब त्यो थियो जर्नी होइन, त्यो गेम जित्यो, ओके क्वालिफाई भए भन्दाखेरिको मोमेन्ट कस्तो थियो, रिकल गर्नु न एकचोटि।
त्यो लास्ट I think 1-2 run चाहिन्थ्यो अनि त्यसपछि त्यो 4 लागेको थिएँ। अनि त्यसपछि हामीले 4 लाग्दा नि सबैजना दौडे दौडेर गएको थिए फ्ल्याग लिएर। अनि त्यहाँ हामी त एकदमै खुसी थियो, तर मैले त्यो अपोजिट टिमको पनि त्यो अलि त्यो फिल गरेँ, उनीहरू त्यो ग्राउन्डभित्र नै रोइरहेको थिए। अनि त्यसपछि फेरि मलाई कस्तो त्यो नराम्रो लागेको थियो कि मेबी त्यो ठाउँमा म भएको भए पनि म पनि त्यस्तै गर्थेँ। अनि त्यसपछि फेरि मैले भने ठिक छ, अलि त्यो मेन्टेन गर्ने, हामीले जितेको छौँ ठिक छ, तर अरूको पनि सोच्नुपर्छ। अनि हामीले खासै केही सेलिब्रेसन गरेको थिएन त्यहाँ फिल्डमा, अन फिल्ड।
एउटा अपोनेन्टलाई रेस्पेक्ट पनि हुन्छ नि।
एक्ज्याक्टली, त्यही भएर, किनकि अब उनीहरूको पनि सिचुएसन बुझ्नुपर्छ, मेबी हामी पनि उनीहरूको ठाउँमा हुन सक्थे। त्यही भएर अब धेरै गरेपछि उनीहरूलाई झन् नराम्रो लाग्थ्यो। त्यही भएर हामीले त्यति खासै सेलिब्रेसन ह्या हु गरेको थिएन, तर भित्रबाट एकदमै त्यो मन एकदमै खुसी थियो सबैको।
अन्डर 19 एसिया कप पनि कुरा गरौँ न, because there is a game with Pakistan होइन, त्यो हामीले जित्न पनि सफल रह्यौँ है। अब पाकिस्तान भनेपछि every time you go into a game अपोजिसनलाई पनि याद गर्नुपर्छ नि त, दो त्यसलाई ओभर the head जान दिनु भएन, don't let it take over होइन। तर ओके यो ओपोनेन्ट हो, सो एउटा टेस्ट प्लेइङ नेसनसँगको गेम खेल्दाखेरि अप्रोच डिफ्रेन्ट हुनु पऱ्यो नि त, त्यसको लागि मेन्टालिटी बिल्ड हुनु पऱ्यो नि त। सो पाकिस्तान चाहिँ ग्रुपमा छ हाम्रो, हामी खेल्दैछौँ भन्दाखेरि चाहिँ के सुरुमा थट के आएको थियो?
हामी जित्छौँ, हामी यहीँबाट नि सोचेर गएको थिएँ कि हामी सुपर त्यो के नाम छ उसको, पाकिस्तानलाई जितेर सुपर फोरमा पुग्छौँ, नेक्स्ट राउन्डको लागि जान्छौँ। सबैले नि यहीँबाट सोचेको थियो। अनि सबैको मनभित्र के थियो, हामी पाकिस्तानलाई हराउँछौँ नि हराउँछौँ। सबैभन्दा मेरो टिमको के राम्रो थियो कि हामी कसैसँग पनि नडराएर खेल्थे, चाहे त्यो अस्ट्रेलिया हो, कसैको प्लेयरमा पनि त्यो भित्रबाट आएको थिएन कि भोलि हामी अस्ट्रेलियासँग खेल्ने हौँ, नै हामी अस्ट्रेलियासँग खेल्ने हौँ, राम्रो क्रिकेट खेलेपछि हामी जित्छौँ। सबैको सबैमा बिलिभ थियो। I think म एकदमै लकी थिएँ कि मैले त्यो टिम पाएको, त्यसलाई मेन्टेन गरेको, एउटा डिसिप्लिन मेन्टेन गरेको। अनि त्यो डिसिप्लिनले गर्दा नि हामीले त्यो 19 ग्रुपले एकदमै राम्रो राम्रो अचिभमेन्ट गरेको। अनि जब हामीलाई त्यहाँ गएर थाहा पाएँ कि पाकिस्तानसँग म्याच छ, हामीले इजी नै लिए कि हामी मजाले यिनीहरूलाई हराउन सक्छौँ, हाम्रो बलिङ युनिट एकदमै राम्रो छ। अनि त्यसपछि फेरि उनीहरूले 105 रन मात्र हानेको थियो। फेरि हाम्रो ब्याटिङ आयो, ब्याटिङमा फर्स्ट ओभरमा नि I think 10 run आएको, म र सोनी यस्तो बसेको। अनि म यार अब त त्यो 95 रन मात्र चाहिन्छ, दुइटा कुरा गरिरहेको थिएँ, बरु यिनीहरू नै खेलोस् यार, अनि छिटो छिटो चेज गर्न, अनि हामी एकदमै एक्साइटेड भइरहेको थियौँ। त्यसपछि फेरि एउटा विकेट गिर्यो, मेरो ब्याटिङ आयो, म खेलिरहेको थिएँ, फेरि 2-3 यस्तै यस्तै विकेट गिर्यो। अनि त्यसपछि फेरि मैले सोचेँ, पूजा तिमीलाई नि त्यो स्ट्यान्ड लिनुपर्छ अनि विकेटमा स्टे गर्नु नि पर्छ, नत्र यो गोल्डन अपर्च्युनिटी हामी मिस गर्छौँ अनि प्लेयर्सहरूको पनि मोराल डाउन हुन्छ। अनि त्यसपछि फेरि not out innings खेलेँ मैले 47 रनको।
विनिङ रनै तपाईँले लिनुभयो।
हजुर हजुर।
अनि त्यसपछि त्यो र जब 5 रन I think बाँकी थियो, मेरो भित्रबाट त्यो हुन्छ नि आँसु आइरहेको थिए कि हामी फेरि पनि हिस्ट्री क्रिएट गर्न सक्छौँ कि यस्तो भइरहेको थिएँ। फेरि रन लिएपछि फेरि त यस्तो भयो कि मैले I think त्यो एसिसी प्री त्यो एसिया कपको नि त्यो इन्टरभ्युजहरूमा त्यो क्लिपहरू लिन्छ नि, त्यसमा त्यही भनेको थिएँ कि हामीले महिला क्रिकेटमा एउटा हिस्ट्री क्रिएट गरेको छौँ अनि फेरि पनि एउटा हिस्ट्री क्रिएट गर्नेछौँ, त्यही भनेको। अनि त्यही ठ्याक्कै त्यही त्यो हुन्छ नि त्यो भइदिएको। त्यसपछि त बल्ल त्यो हुन्छ नि कि वर्ड्सको पनि भ्याल्यु भयो अनि जे भनेपछि त्यो गरे पनि एकदमै खुसी लागेको थिएँ।
6 विकेटले जित्यो।
हजुर।
त्यो it's all about that कि, किनभने त्यो अघि तपाईँले जुन भन्नुभयो नि एउटा मोमेन्ट हुन्छ, ओके अब चाहिँ we made it होइन, तर त्यो 6 रन 5 रनको टाइम हुन्छ नि, अब सम्हालिनु पनि पर्छ क्या त्यहाँ फेरि।
हो।
The fight inside here goes wild के।
त्यति बेला यस्तो भएको थियो कि जसरी पनि आज जिताएर नि जानुपर्छ। अनि त्यो भए पनि फेरि कस्तो त्यो प्राउड फिल नै भएको थिएँ, सबै चिज बिर्सेर हामीले फेरि पनि एउटा हिस्ट्री क्रिएट गरेको छौँ, एकदमै खुसी भएको थियो सबैजना।
तर स्याड भयो नि इन्डिया र श्रीलङ्कासँग गेम हुन पाएन।
श्रीलङ्कासँग पनि कस्तो मजाको म्याच भएको थियो कि हामी हाम्रो पहिला बलिङ लिएको, हामीले टस जितेर 1 ओभर 1 रन 1 विकेट उनीहरूको। अनि त्यसपछि फर्स्ट ओभर मैले नै फालेको थिएँ, 1 ओभर 1 रन 1 विकेट। आज त श्रीलङ्कालाई पनि बिट गराउन सक्छौँ हामी, यस्तो भएको थिए। फेरि कहाँबाट त्यो बारिस आयो, फेरि म्याच त्यो भयो ड्र। अनि त्यसपछि फेरि कस्तो त्यो नराम्रो नै लागेको कि आजको म्याच त जित्ने टाइपको नै थियो, अनि बारिसले गर्दा अब त्यो भयो, यस्तो भएको थियो।
है।
किनकि against Sri Lanka 1 over 1 run 1 wicket, it's huge test नेसनसँग त्यो पनि।
ट्रु ट्रु।
अनि पहिला ब्याटिङ त्यो पहिला बलिङ गरेर हामीले त्यो 1 over 1 wicket I think उनीहरूलाई पनि ज्यादा स्कोर गर्न दिँदैन थिए, तर त्यही मेबी हाम्रो त्यो दिन लकै थिएन कि।
दुई दिन के त्यो पनि इन्डिया होइन, मैले अघि पनि भने नि, specially with a young team it's not important to always win.
ओ
र हामी नेपाली क्रिकेटको र नेपाली महिला क्रिकेटको कुरा गर्ने भने हामी अब बल्ल फोकस हुँदैछ, आउँदैछ, क्यानले झन् धेरै फिक्चर्स राखेको छ, कम्पिटेटिभ फिक्चर्स। सो त्यसको लागि चाहिँ इन्डिया र श्रीलङ्कासँग खेल्नु भने पनि पाकिस्तानसँग एउटा एक्सपिरियन्स भयो नि त।
हो,
एक्सपिरियन्स म्याटर्स के
त्यति बेला हाम्रो मोमेन्टम पनि राम्रो भइरहेको थिए। हुनसक्छ त्यो बारिस नभएको भए मेबी हामी फेरि पनि एउटा हिस्ट्री क्रिएट गर्न सक्थे कि जस्तो लाग्छ।
होइन, मोमेन्टम त थियो।
बरु हो, मलाई त कस्तो लाग्छ कि पुरै म्याच भइदिएको भए त्यो हुन्छ नि रिग्रेट हुँदैन, जसरी अहिले छ नि कि हाम्रो श्रीलङ्काको म्याच भइदिएको भए के थाहा के के हुन्थ्यो, तर त्यो जहिले नै हुन्छ। अनि जहिले नै म एज अ क्रिकेटर बरु म्याच होस्, हार्न जित्न त त्यो हुन्छ, तर त्यो म्याच होस् यस्तो फिल हुन्छ।
फेरि खेलिन्छ, ढुक्कै हो।
हो।
किन I feel like God has a script के, स्क्रिप्ट अधुरो छ के, पिक्चर अभी बाँकी हो मेरो दोस्त भन्छ नि।
हो।
इन्डियासँग खेल्ने हो, इन्डियालाई हराउने हो कि।
एकदम। फेरि त्यो 19को बेला हामीले सबै ठुलो ठुलो टिम्सहरूसँग खेले, वेस्ट इन्डिज, अस्ट्रेलिया, ठुलो नेम हो, त्योसँग खेल्न नि हाम्रो लागि एउटा प्राउडको मोमेन्ट नै थियो, किनकि भर्खरै क्रिकेट खेल्न थालेको हाम्रो टिम मेम्बर्सहरूले सोचेको पनि थिएन होला कि हामी वर्ल्ड कपमा खेल्छौँ अनि त्यो यस्तो ठुलो ठुलो टिम्सहरूसँग खेल्छौँ, तर जे सोचेको पनि थिएन त्यो पनि भए। Proud moment for all of us.
भने यहाँबाट अहिले यो पोइन्टमा लास्टमा हुन्छ होइन। Now let's go to the World Cup होइन। चट्ट वर्ल्ड कप सुरु भयो, धेरै कुरा त फिल हुन्छ नि। जस्तो मैले हाम्रो पहिला करणहरूलाई, सरी शरद दाईलाई सोधेको थिएँ, 2014को वर्ल्ड कप खेल्दाखेरि नेपाली क्रिकेटले, सी, मैले भन्न हुन्छु नि, I'm a 90s kid, त्यो भएर पहिलादेखिको थाहा छ, होइन? So when I was growing up, काठमाडौँमा ए क्रिकेट नै खेल्छ, मूर्खले खेल्ने, महामूर्खले हेर्ने खेल हो भन्थ्यो क्या। हिटलर वान्स सेड रे, "Played by the fools" अनि बिगर फुल्स चाहिँ हेर्ने भन्थ्यो, because the logic was 5 दिनसम्म खेल्यो, ड्र हुने गेम भन्थ्यो नि त। तर हामीलाई थाहा छ नि त माया, होइन? सो जब नेपाली सिनियर टिमले पहिलोपटक विश्वकप खेल्यो, त्यो समयमा नेपालमा क्रिकेटको यस्तो लहर आयो कि त्यो अहिले पनि खास त्यो मोमेन्टम त्यही आएको हो नि त। लहर त क्यारी भयो हो नि त। लेटली फेरि Asia Cup, then World Cup qualification, होइन? अघि तपाईँले भन्नुभएको जस्तो, जसरी त्यो अचम्मले हामीले जित्यौँ युएईलाई, गुलसनले पनि युएईको अगेन्स्टमा एक ओभरमा 20 रन हानेर त्यो अलमोस्ट गइसकेको गेम, अनि युएईले ढिलो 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 गरिरहेको थियो कि त्यो बेला अँध्यारो परिहालोस् भनेर, होइन? सो यो एक ओभरले गेम चेन्ज भइदियो, मेन्टालिटी रहेछ नि त। सो अब तपाईँहरू, अनि सरी, अहिलेको पोइन्ट क्लिक गर्छु म। सो त्यो बेला शरद दाइले भन्नुभएको थियो कि he shared his experience when he came here. So दाइले चाहिँ के भन्नुभएको थियो भने, अब हामी एउटा लेभलमा खेलिरहेको थियौँ, होइन? तर जब वर्ल्ड कप गयो, जे पनि ओहो, होटल पनि त्यस्तै, ऊ पनि त्यस्तै, होइन? अनि he met the Indian team, एउटै होटलमा थियो अरे, होइन? धोनी त्यहीँ ब्रेकफास्ट गरिरहेको थियो अरे, सबैजना त्यहीँ हुनुहुन्थ्यो अरे। सो त्यो एउटा जुन वर्ल्ड कपको भाइब त डिफ्रेन्ट दिन हुन्छ नि त आइसिसीले। कस्तो थियो माहौल, कस्तो थियो?
एकदमै राम्रो थिए। हाम्रो होटलमा नि इन्डियन टिमहरू बस्नुभएको थिए। अनि त्यसपछि त्योसँग कुराहरू पनि गर्थे हामीहरू, के छ, कस्तो छ, यस्तो खालको। अनि त्यो एउटा त्यो हुन्छ नि, हामीले सोचेको पनि थिएन कि उनीहरूसँग पनि हामी कुरा गर्न सक्छौँ। टेस्ट नेसन्सको प्लेयर्सहरूसँग कुरा गर्ने नै ठुलो कुरा हो। त्यसपछि त्यो त्यहाँ गएर हामीलाई त्यो वर्ल्ड कपको भ्याल्यु थाहा पाएको थियो।